नमस्कार, 12 PM मा तपाईहरूलाई फेरि पनि स्वागत छ। यदि तपाईहरू पनि हरर मुभी, हरर स्टोरी र भूतसँग रिलेटेड केही डरलाग्दा र सत्य घटनाहरू जान्नमा इच्छुक राख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। ल सुरु गरौँ आजको यो डरलाग्दो र सत्य घटना। नमस्कार, मेरो नाम अञ्जली श्रेष्ठ अनि मेरो घर भने पाल्पा, तर हालसाल केही वर्षदेखि म काठमाडौँ बस्दै आइरहेको छु भने अहिले मेरो कलेज लाइफ चलिरहेको छ। काठमाडौँमा म, मेरो बाबा र मम्मी पनि बस्नुहुन्छ, तर केही दिनदेखि भने मेरो बाबा मम्मी भने गाउँ जानुभएको छ र केही अप्ठ्यारो परिस्थितिको कारण बाबा मम्मी गाउँबाट फर्किन सक्नुभएको छैन र म यहाँ अहिले एक्लै छु। र केही दिनदेखि नै मसँग मेरो रुममा अनेक डरलाग्दा र अनौठा घटनाहरू घट्दै आइरहेको छ र त्यही घटनाहरूमध्ये एउटा डरलाग्दो घटना भने आज म तपाईहरू माझ प्रस्तुत गर्दैछु। केही दिन अगाडिको मात्र कुरा हो। एका बिहानै मेरो साथीको कल आयो। यसो टाइम हेरेको 5 बजिरहेको रहेछ। यति चाँडै मलाई किन कल गरिरहेछ भन्दै सोचिरहेको थिएँ र एक हिसाबले मलाई फोन नउठाउँ जस्तो पनि लागिरहेको थियो। फेरि केही काम परेर त होला एका बिहानै कल गरे कि भनेर कल उठाइहालेँ। मोरीले भन्न थाले, ओए आज त घुम्न जानुपर्छ है स्वयम्भू, मेरो अरू साथीहरू नि आउँदैछ, म तँलाई जाने बेलामा कल गर्छु, रेडी भएर बस, चाँडै उठ्ने फेरि भन्दै भन्न थाली। मैले पनि निन्द्रामै हुन्छ नि त भन्दै कल राखिदिएँ। त्यस पछाडि म त्यस्तै 9 बजेतिर उठेको थिएँ होला। यसो मोबाइल खोलेर हेरेको त ल मैले त भुसुक्कै बिर्सेछु, त्यसले स्वयम्भू जानुपर्छ भन्थे, म त सुत्या सुते भएछु। त्यहीमाथि अबेरसम्म मोबाइल चलाएर राति बस्ने बानी र बिहान 9 बजे निन्द्रा खुल्छ र यसो मोबाइल हेर्दाखेरि 10-15 मिस कल त आइसकेको रहेछ। मैले हत्तनपत्त उसलाई कल गरेँ।
तँ राँडी फोन किन नउठाएको हँ?
ह्या हेर्न, म त सुत्या सुते भइसक्यो है। त कहाँ छस् बरु भन् त। मलाई त उठ्ने बित्तिकै पो गाली गरी। अनि त्यस पछाडि मैले भने त कहाँ छस्? उसले जवाफ दिए कि म घरमै छु नि, बरु रेडी भएर बस, म तँलाई लिन आउँछु तेरो रुममा। अनि मैले पनि ल हुन्छ नि त भनेर फोन राखिदिएँ र केही बेरमै म नुहाएर रेडी भइहालेँ। र त्यसकै केही समय पश्चात भने मेरो साथी मलाई लिनको लागि मेरो रुममा आए। मेरो रुम भने सामाखुसी चोकदेखि अलिकति 15 मिनट भित्र थियो र मेरो साथी स्कुटीमा केही समयमै त्यहाँ आइपुगिहाले र हामी दुवैजना स्वयम्भूको लागि त्यहाँबाट निस्क्यौँ। उसले भने उसको अरू साथीहरू भने स्वयम्भू आइसके र अघिदेखि फोन गर्या गरेछन् अरे र मलाई पनि लास्टै गाली गरी। म पनि क्या निदाइहालेछु। म खानासाना नखाइकन सिधै मेरो साथीसँग भने स्कुटीमा स्वयम्भूतर्फ निस्किएँ र हामी स्वयम्भू पुग्ने बित्तिकै मैले मेरो साथीलाई भने कि ओइ हेर्न यार, लास्ट भोक लागिरहेछ, बरु पहिला केही खाऊँ न अनि भेटौँ लाग्यो तेरो साथीहरूलाई। उसले भने चुप, अघिदेखि तिनीहरू पर्ख्या पर्खै छ, तैँले गरेर ढिलो भएको हो नि, पहिला तिनीहरूलाई भेटौँ अनि केही खाम्ला भनेर उल्टै ठाडो जवाफ पो दिए मलाई। मैले पनि केही बोल्नै सकिनँ र चुपचाप बसिरहेँ। त्यसले त्यसको साथीहरूलाई बोलाउँदै थिए। त्यसको एउटा केटी साथी रहेछ र ऊ उसको बोयफ्रेन्डसँग आएकी रहेछिन् र हामी दुईजना भएर चारजना भएका थियौँ र हामी चारजना एउटा होटलतिर लाग्यौँ। मलाई मेरो साथीको त्यो साथी देख्दाखेरि कस्तो अजीब अजीब लागिरहेको थियो र त्यो आँखा ढाकिने गरी लगाएको त्यो कालो गाजल मलाई देख्दै कस्तो अचम्म लागिरहेको र उसको त्यो कपाल एकदमै जिङ्रिङ्ग र हेर्दै कस्तो डरलाग्दो खालको स्वरूप थियो उसको। तर होस्, आफआफ्नो अब स्टाइल होला नि त भन्ने सोचेर म आफ्नै सुरमा लागिरहेको थिएँ। त्यो केटी भने मेरो साथीको बच्चादेखिको साथी रहेछ र गाउँबाट भर्खरै काठमाडौँ आएको भएर उनीहरू भेट्नको लागि स्वयम्भू आएका रहेछन् र मेरो साथीले मलाई पनि लिएर आएकी रहेछ। हामी होटलमा बसेर खाजा खाँदै थियौँ र उनीहरू दुईको जमाना जमानादेखिको कुराहरू चल्दै थियो। मलाई भने दिक्क लागिसकेको थियो।
घन्टौँसम्म उनीहरूको त्यो पुरानो पुरानो गफ सुन्दा एकदमै बोर भइरहेको थिएँ। र त्यसको केही समयपछि भने हामी होटलबाट बाहिर निस्कियौँ र स्वयम्भूको डाँडा उक्लिँदै थियौँ कि त्यतिकैमा हाम्रै कलेजको एउटा साथी भेट भइहाल्यो। ऊ साथी पनि आफ्नै बोयफ्रेन्डसँग घुम्न भनेर आएकी रहेछिन् र ऊ पनि कलेजमा मसँग एकदमै मिल्ने भएको कारण हामी दुई पनि तिनीहरूसँग मिसियौँ र हामी यत्तिकै गफ गर्दै डाँडो उक्लिँदै थियौँ। र मलाई पनि बल्ल टाइम पास भइरहेको थियो, किनभने मेरो अघिको साथी र उसको साथी भने वर्षौँ पुरानो गफ गर्न अझै लागि परेका थिए र त्यही पुरानो गफले मलाई बोर गराइसकेका थिए र म भने त्यही कलेजको साथीसँग डुल्दै थिएँ। र तिनीहरूलाई एकछिन तिमीहरू यतै बसाउ नि त, म उसँग माथिसम्म गएर आउँछु भनेर म मेरो कलेजको साथीसँग माथिसम्म गएँ। अनि म मेरो त्यही कलेजको साथीसँग एकछिन माथि डुलेर के तल आएको थिएँ, मेरो साथी त त्यहाँबाट निस्किसकेछ। र मैले उसलाई कल गरेँ, ओए कहाँ हो कि त, घर जाने होइन? उसले भन्न थाले,
म त मेरो साथीलाई यहाँ रुमसम्म छोड्न आएको छु कि, तँ एकछिन त्यतै पर्खिँदै गर्न, म आउँछु नि, धेरै टाइम लाग्दैन कि मलाई, 15-20 मिनट हो।
भनेर कल राखिदिए। म पनि अब के गरौँ के गरौँ भयो। मेरो त्यो कलेजको साथीहरू पनि अब घर जान आँटिरहेका थिए। ल तिमीहरू जाऊ न त, मेरो साथी त उहाँ एउटा साथीलाई रुम छोड्न गएको रहेछ यार, अब त्यसलाई पर्खेर बस्नुपर्ने भयो भनेर भनिदिएँ र मेरो कलेजको साथीहरू त्यहाँबाट गइहाले। त्यति बेला लगभग 3:30-4 बजिसकेको थियो र म भने मेरो साथीलाई कुरेर बसिरहेको थिएँ। सायद त्यसले बिहानको बदला मसँग अहिले लिइरहेकी थिए। उसले 15 मिनट 15 मिनट भनेर 1.5 घन्टा मलाई झुलाइसकेको थिए। लगभग 5, 5:30 हुन आँटिसकेको थियो र म भने अझै त्यसलाई नै पर्खेर स्वयम्भूको तल कुरिरहेको थिएँ। र त्यतिकैमा साँझको 6 पनि बजिहाल्यो। मैले फेरि मेरो साथीलाई कल गरेँ, ओइ तँ आउने कि नआउने भन्, नत्र म गाडी चढेर भए नि जान्छु। तैँले मलाई झुलाइरह हो कि बिहानको बदला लिइरह हो भन् त। अनि उसले पनि, ह्या रुक न, कति पछि भेट भएको छ यार, म त गफ गरे गरे भइसक्यो, ल ल अब म आउँछु, धेरै टाइम लाग्दैन, 15 मिनट अब चाहिँ लास्ट, साँच्ची हो भन्दै भन्न थाली। ल मैले पनि भने, ल म अब 15 मिनट कुर्छु, त्यसपछि म गाडी चढ्छु, मलाई फोन पनि नगरेस् भनेर फोन राखिदिएँ। र त्यसको केही समयमै मेरो साथी त्यहाँ आइपुगिहाले। कहाँ थियो है तेरो साथीको रुम? अनि 15 मिनट 15 मिनट भनेर 2-3 घन्टा झुल्लाइस् त मलाई। अँ तैँले चाहिँ बिहान मलाई झुलाउँदा केही नहुने, अहिले चाहिँ जब 2 घन्टा कुर्दैमा त मरिस्, ल बस जाम अब ढिलो भइसक्यो भन्दै भन्न थाले। र हामी दुईजना बाज्दै बाज्दै स्कुटीमा स्वयम्भूबाट सामाखुसीतर्फ निस्कियौँ। लगभग आधी घन्टापछि म मेरो रुममा आइपुगेँ र मलाई रुमसम्म छोडेर मेरो साथी पनि आफ्नै घरतर्फ लागि। र म पनि एकदमै थाकिरहेको थिएँ र खाजा अघि भर्खरै खाएको भएर पनि होला खासै भोक पनि लागेको थिएन। म भकलक्क गएर ओछ्यानमा पल्टिएँ। मोबाइल चलाउन पनि मन लागिरहेको थिएन। म त केही बेरमै भुसुक्कै निदाएछु। र बेलुकाको 9 बजेतिर मलाई अचानक कल आयो। यसो फोन हेरेको, त्यही अघिकै साथीको कल रहेछ। मैले किन फोन गरियो होला भन्दै यसो कल उठाएँ र भने, किन फोन गरे? अनि उसले भने, ओइ सुन्न, मेरो दिउँसो भेटेको साथी थियो नि। मैले भने, अँ भन्न। उसले भने, अँ त्यो साथीले दिएको थियो मलाई एउटा गिफ्ट, तेरै रुममा छोडेछु कि मैले, त्यसलाई सम्हालेर राख है, फेरि दायाँ बायाँ नहराओस् नि, म भोलि बिहानै आउँछु लिनलाई। ल ल भन्दै मैले कल राखिदिएँ। मेरो फेरि राति एकचोटि बिउजिएपछि निदाउनलाई एकदमै टाइम लाग्छ, हतपत निन्द्रै लाग्दैन। त्यस पछाडि के गरौँ के गरौँ भयो। यसो मोबाइल चलाउँदै थिएँ, त्यतिकैमा के चाहिँ दिएछ त यसलाई यसको साथीले गिफ्ट भन्दै मैले यसो के रहेछ यसको गिफ्ट भनेर हेर्न थालेँ। एउटा सानो गुडिया गिफ्ट दिएकी रहेछ। मैले पनि ह्या के चलाउनु अर्काको गिफ्ट भनेर सरासर लगेर मेरो दराजभित्र कोचारिदिएँ र भकलक्क आएर खाटमा सुतेँ। त्यस पछाडि भने मलाई निन्द्रा लागिरहेकै थिएन। म यसो मोबाइल हेर्दै थिएँ र साँझ पख यसो हरर स्टोरी सुन्ने बानी थियो मेरो र प्रायःजसो म 12 PM को हरर स्टोरीहरू सुनिरहेको हुन्छु।
युट्युबमा सधैँ 12 PM सुन्ने बानी भएर पनि होला, घरिघरि सपना पनि भूतकै देख्ने गर्थेँ। तर त्यस रात मैले भोगेको यस्तो डरलाग्दो घटना छ नि, जुन म तपाईहरूलाई भन्न गइरहेको छु। म 12 PM को केही हरर स्टोरीहरू बजाएर सुत्दै थिएँ र त्यतिकैमा अचानक राति ढकढक गरेर मेरो ढोका कसैले बजारेको जस्तो आवाज आयो। म पुरै निदाइसकेको त थिइनँ, तर लगभग लगभग निदाउन आँटिसकेको थिएँ। मलाई आँखा खोल्नै मन लागेन, तर लगातार कसैले ढोका ढकढकाइरह्यो। मैले सोचेँ, यो त राति नै आयो कि क्या हो यसको गिफ्ट लिनलाई, ए भन्दै जुरुक्क उठेर बत्ती बालेँ। को हो, को हो यति राति हँ भन्दै यसो मोबाइलमा टाइम हेर्दै थिएँ। रातिको 1 बजिरहेको रहेछ र यति बेला को नै हुन सक्छ र। मोबाइलमा पनि 12 PM को हरर स्टोरी चलि नै रहेको रहेछ। मैले त्यो हरर स्टोरी बन्द गरेर जसोतसो ढोकासम्म डराउँदै गएँ र को हो भन्दै भित्रबाट यसो आवाज दिएँ, तर बाहिरबाट भने केही आवाज आएन। मैले दुई चारचोटि को हो को हो भनेर सोद्धा पनि बाहिरबाट केही आवाज नआएपछि भने म भाग्लाक भुग्लुक आएर डसनामा गुजुल्टिएर सुतिहालेँ र मैले हरर स्टोरी पनि बजाउन बन्द गरिदिएँ र चुपचाप लाएर आफ्नै सासको मात्र आवाज आइरहेको थियो। एकदमै सुनसान त्यो रात। र त्यतिकैमा फेरि पनि ऐको जस्तै ढकढक आवाज आउन थाल्यो। तर यसो विचार गरेर मैले ध्यान दिएर सुनेको, त्यो ढोका ढकढकाएको आवाज थिएन, त्यो त दराज ढकढकाइरहेको आवाज थियो। मानौ कसैले भित्रबाट मलाई बाहिर निकाल भनेर भनिरहेको जस्तो वा कसैलाई भित्र थुनिएर राखिएको जस्तो। लगातार दराज ढकढकाइरहेको त्यो आवाजपछि त म पसिनाले खलखली भइरहेको थिएँ। त्यहीमाथि ओढ्नीले मुखसुख छोपेर बसिरहेको थिएँ। त्यो आवाज मेरै बेड छेउको दराजबाट आइरहेको थियो र यसो विचार गरेँ, अघि भर्खर मैले त्यो डल दराजभित्र राखेको थिएँ र त्यही पश्चात यो घटना सुरु भएको थियो र त्यो दिनभन्दा पहिले कहिले पनि त्यस्तो भएको थिएन। तर पनि मैले जसोतसो आफूलाई सम्हालेर बत्ती बालेर जुरुक्क खाटबाट उठेँ र के चाहिँ भएछ दराजमा भनेर यसो दराजको चाबी लगाएर दराज खोलेँ। गुडिया दराजभित्र थिएन। एकछिन त म जहाँको तैँ ठिङ्रिङ्ग मूर्ति जस्तो जाम भएँ। दायाँ बायाँ कतै फर्किने पनि आँटै आएन। एकै ठाउँमा उभिएर मात्र मेरो आँखाको नानीहरू दायाँ बायाँ घुमाउँदै थिएँ र लामो सास लिएर म त्यहाँबाट फेरि आफ्नो बेडतर्फ दगुर्दै आएँ र चारैतिर आफ्नो ज्यान ओढ्नीले ढाकेर अघि मेरो साथीले छोडेको त्यो झोलातर्फ यसो ध्यान दिँदै थिएँ। गुडियाको टाउको झोलाबाट बाहिर देखिएको थियो। तर कसरी? मैले केही सोच्नै सकिनँ, किनभने केही समय अगाडि मात्र त मैले त्यो गुडियालाई दराजभित्र लगेर थुनिदिएको थिएँ। तर त्यो गुडिया अहिले दराज बाहिर, त्यहीमाथि फेरि त्यही झोलामा, जुन झोलाबाट मैले झिकेर दराजभित्र राखेको थिएँ। फेरि मेरो कोठामा म बाहेक अरू को नै छ र? मैले केही सोच्नै सकिनँ। मेरो जिउ एकदमै फुलेर आइरहेको थियो र ओढ्नीभित्रको त्यो तातो गर्मीमा पनि मेरो जिउ मानौ एकदमै आइस जस्तो हुँदै आइरहेको थियो र मैले केही सोच्नै सकिरहेको थिएन। त्यतिकैमा ओछ्यानमा गुजुल्टिँदा गुजुल्टिँदै कतिखेर निदाएछु थाहा नै भएन र कतिखेर बिहान पनि भइसकेछ। एका बिहानै फेरि मेरो साथीको कल आयो। मैले बिहान त हिजो रातिको घटना बिर्सिसकेको थिएँ, तर साथीले मेरो गिफ्ट राख्दैछस् नि होइन जतनले, म आउँदैछु लिन भने पश्चात पनि मलाई हिजो रातिको त्यो डरलाग्दो रात याद आयो र मैले अँ भनेर फोन राखिदिएँ र कोठाबाट हत्तनपत्त बाहिर निस्किएँ। मेरो साथी नआउन्जेलसम्म भने म मेरो कोठाभित्रै छिरेन।
मेरो साथी केही समयमा त्यहाँ आयो, तर मैले त्यसलाई केही भन्ने आँट नै गर्न सकिनँ, किनभने मेरो शब्द नै खुलिरहेको थिएन त्यसलाई त्यो हिजो रातिको कुरा सम्झाउनको लागि। र मेरो साथी आएपछि त मानौ मलाई एउटा छुट्टै हौसला र आँट आएको थियो। म सरासर मेरो कोठाभित्र छिरेँ र झोलाबाट झिकेर त्यो गुडिया मेरो साथीलाई दिएँ। र मेरो साथी मलाई हतार छ अहिले, म जान्छु है भनेर गइहाले। मात्र सामान लिनको लागि आएकी रहेछ। म पनि अब कोठामा एक्लै थिएँ, तर मलाई थाहा भइसकेको थियो कि हिजो राति मलाई त्यही गुडियाले गर्दा यस्तो तर्साएको हो। अब गुडिया त्यसले लैहाली, के को डर भन्दै म आफ्नै सुरमा कोठामा आनन्दले बस्न थालेँ। दिउँसोभरि त यत्तिकै म बसिरहेको थिएँ। रातिको निन्द्रा पनि अपुरो भएर दिउँसो एकछिन सुते पनि। तर त्यो राति जब त्यस्तै रातको 11:30-12 बजेको थियो, अचानक हिजोको जस्तै मेरो घरको दराज ढकढक गर्न थाल्यो। म एकदमै अचम्मित भएँ। अब भने मेरो हौसले ठाउँ छोडिसकेको थियो। मैले सासधरि रोकेर राखेको थिएँ कि कतै अरूले मेरो आवाज नसुनोस् भनेर। म त्यस्तो डराउने मान्छे, प्राय हरर स्टोरी र मुभीहरू त मन पराउँथे, तर रियल लाइफमा त्यस्तो घटना घट्दा पनि मान्छेले केही सोच्नै सक्दैन रहेछ। मलाई त्यस्तै भयो। तर मनमा खुल्दुली पनि त्यस्तै थियो। त्यो गुडिया त मेरो साथीले लयो, अहिले के भइरहेछ त मेरो घरको दराजमा? एकचोटि त हेर्नै पर्यो, न मुसासुसा पो हो कि भन्ने सोचले आफूलाई सम्हाल्दै म खाटबाट उठेँ र हिजोको जस्तै चाबी लिएर म दराजको ढोका खोलेँ। दराजभित्र त त्यही गुडिया पो रहेछ। म त्यतिकैमा बेहोस भएछु। जब भोलि बिहान मेरो होस खुल्यो, म मेरो आमाको काखमा थिएँ भने मेरो बाबा मलाई हम्किँदै हुनुहुन्थ्यो र म त हस्पिटलको बेडमा पो रहेछु। मलाई के भएको थियो नानी भन्दै होस खुल्ने बित्तिकै बाबाले सोध्नुभयो। मैले खै थाहा नै भएन, त्यतिकै रिङ्गटा लाए जस्तो भयो अनि ढलेछु भनेर भनिदिएँ। र केही बेरमै मेरो रिपोर्ट पनि आयो। रिपोर्टमा ब्लड प्रेसर लो भएको बताइएको थियो। र त्यतिकैमा हामी त्यहाँबाट घर फर्कियौँ। मलाई भने घर जानै मन थिएन, तर अब मेरो बाबा मम्मी मसँगै हुनुहुन्थ्यो, त्यसै कारण मलाई खासै डर त थिएन। तर पनि अझै पनि म यो रुममा एक्लै नै छु र अहिले मैले यो स्टोरी लेखेर पठाउँदा पनि म एक्लै नै छु र अहिले पनि मलाई त्यतिकै डर लागिरहन्छ जब म यो घटना सम्झन्छु।
श्रोताहरू, तपाईहरूलाई आजको यो डरलाग्दो र सत्य घटना र 33 एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र साथसाथै हाम्रो च्यानल 12 PM लाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यदि तपाईहरूसँग पनि यस्तै डरलाग्दो र सत्य घटना छ भने हाम्रो फेसबुक पेज 12 PM मा पठाउन सक्नुहुनेछ र फेसबुक पेजको लिङ्क भने तल डिस्क्रिप्सनमा दिइएको छ र तल कमेन्टमा पनि। हस् त, धन्यवाद।